यसै त यो ब्रह्माण्डहरूमा चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, यस्तो यस्तो वायुमण्डलमा चाहिँ तपाईँको चाहिँ अनेक सोलर सिस्टममा चाहिँ तपाईँको यस्तो यस्तो ताराहरू हैन ब्रह्माण्डमा चाहिँ पुरा छरिएको हुन्छ। यो हजार साल पहिले चाहिँ नि तपाईँहरूको जीवनबाट नै धेरै टाढा पहिले नै सुरुवात भएर चाहिँ यो देखिएको ती ताराहरू हुन्, जहाँ कि हामी मानिसले कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो पृथ्वीबाट यो धेरै किलो वर्ग मिटरमा चाहिँ टाढा रहेको छ, त्यसैले हामी यहाँबाट चाहिँ यसलाई हामी सानो देख्ने गर्छौँ। उसै त नासाको वैज्ञानिकहरूले खोजी गर्दाखेरि नै यहाँ धेरै ताराहरू यस्ता ग्रहहरू भएका पाइन्छन्, जो हाम्रो यो आँखाले पनि देख्न सक्दैन। धेरै माथि नै यो धेरै दूर छ, जुन हामीले अहिले जुन देखिरहेका छौँ त्यो हामीबाट धेरै टाढा छ। र यहाँ धेरै स्टोरेजहरू पनि प्राय आकाशमा वायुमण्डलमा चाहिँ घुमिरहेको हुन्छ, हामीले देख्न सक्छौँ। यद्यपि हामी यहाँ नजिकबाट चाहिँ निहालेर चाहिँ हामी हेर्दा चाहिँ हामी धेरै टाढा हुनाले हामी देख्न सक्दैनौँ। एकदम दूरीमा छ यो पृथ्वीबाट चाहिँ करिब 84 लाख वर्ग किलोमिटरमा चाहिँ धेरै माथि गएपछि हामी देख्न थाल्छौँ। र यहाँ वायुमण्डलमा धेरै प्रकारका चाहिँ ग्रहहरू रहेको छ। र अझै पनि हामीहरूले चाहिँ यो पत्ता लगाउन सकेको छैनौँ कि यो कसरी कहाँ कसरी भइरहेको छ। र यो सबै रहस्यमय नै छ। यस्तै यहाँ नौ ग्रह छ कि बृहस्पति, अरुण, वरुण, यम, बुध, शुक्र, शनि, राहु सबै चाहिँ यो ग्रहहरू मध्येमा चाहिँ यो चाहिँ सोलर सिस्टम बाहिरका ग्रहहरू चाहिँ हामी देख्न सक्छौँ। र यो ब्रह्माण्डभित्रमा चाहिँ प्राय खोज गर्ने, मानव बस्ती निर्माण गर्ने पनि अब नासाको वैज्ञानिकले बताएका छन्, ताकि मङ्गल ग्रह जस्तो चन्द्रमा भयो यस ग्रहहरूमा खोज गरिरहेका छन्। र त्यहाँ चाहिँ पानीको भाग, जमिनको भाग हेर्दाफेरिमा पानी खासै नभएको चाहिँ हामीले थाहा पाएका छौँ। अहिलेसम्म वैज्ञानिकहरूले त्यसको पानी चाहिँ पत्ता लगाउन सकिरहेको छैन, कहाँनिर छ, कुन दिशातिर छ। र हामी चाहिँ नि यस्तै खोज अनुसन्धानका विषयहरूलाई लिएर चाहिँ नि यो भिडियो मार्फत हामी उदाहरण गरिरहेका छौँ। तपाईँहरूलाई पनि यस्तै भिडियो हेर्न रोचक जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरूमा हजुरहरूलाई नै मनपर्ने भिडियोहरू चाहिँ नि ल्याउने नै छौँ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला, ताकि भिडियो हालेको फर्स्टमै हजुरको मोबाइलमा चाहिँ आइपुगोस्। र हजुरहरूले नै आशा छ कि यो भिडियो हेरेर सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र मलाई फलो गर्न भने नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हजुरहरूले फलो गर्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।